सन्ध्या च्यानल स्यान्सीमा आज भुजिया लिएर आएकी छु। ल अब रेडी हौँ है त। भन्दा पहिला यसलाई चाहिने कुरामा 2 कप बेसनको पिठो लिने। यहाँ मैले प्याकेटवाला बेसन लिएकी छु। चाहिने मसालाहरूमा जिरा पाउडर 1 टिस्पुन, बेसार पाउडर 1 टिस्पुन र हिङ पनि 1 टिस्पुन लिएकी छु। त्यस्तै मरिचको धुलो, ज्वानो र 1 चम्चा खाने सोडा लिएकी छु। साथै आफ्नो टेस्ट अनुसार, आफ्नो मुखको स्वाद अनुसार हामीले चाहिँ नुन लिने। बेसनलाई मुस्नको लागि फराकिलो भाँडा लियौँ। बेसनमा हिङ, बेसार र खाने सोडा राखौँ। साथै मसलाको लागि छुट्याइएको जिरा पाउडर पनि हालौँ। हिङले चाहिँ नि ढुस्स हुनबाट बचाउँछ पेटलाई र जिराले स्वाद बढाउँछ। अब 4 चम्चा खाने तेल हालौँ। 2 कप बेसनको लागि 4 चम्चा ठिक्क हुन्छ। मैले यहाँ 1 र आधा चम्चा नुन हालेकी छु। तपाईँले आफ्नो स्वादको अनुसार नुन लिनुहोला। अब यो सबै मसाला बेसनमा राखेर तेललाई मजाले हातले चाहिँ नि 5 मिनटसम्म मार्न पर्छ। यसरी मार्दाखेरि यसमा चाहिँ नि डिफ्रेन्ट टेस्ट आउँछ। पानीको मात्रा थोरैबाट लिन सुरु गरौँ र यसलाई चाहिँ नि मुसौँ। चाहिएको मात्रा थप्दै जाउँ र यसलाई साह्रो एउटा पिठो बनाऊ। पिठोलाई मुछ्दै जाँदाखेरि यो आफसे आफ नरम हुन्छ। अब यो पुरा आँटाबाट एक टुक्रा निकालौँ। निकालिएको पिसलाई एउटा सानो बलमा राखौँ। मुसेको आँटामा अब मरिचको धुलो र ज्वानो हालेर फेरिबाट मुसौँ र एउटा साह्रो साह्रो टाइपको चाहिँ नि आँटा बनाऊ। अबको प्रोसेसमा मैले के गरेको छु भिडियो राम्रोसँग हेरेर बुझिदिनु होला। साथै सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला। अब मुसिएको बेसनको सानो सानो बल बनाऊ। रोटी बनाउनको लागि जसरी हातमा राखेर पिठोलाई डल्लो पार्छौँ त्यस्तै गर्ने हो। दुईटा हातकेलाको बिचमा राखेर मजाले हातले चाहिँ नि हल्का हातले यसलाई चाहिँ नि मोलेर लामो डन्डा जस्तो बनाऊ। दुई किनारालाई जोडौँ र फेरिबाट पातलो बनाऊ। मैले यहाँ सानो सानो पिस पारेकी छु। तपाईँले यसलाई सँगै सँगै पनि फ्राई गरिसक्नुहुन्छ। अब एउटा कडाई या प्यान लिउँ, त्यसमा तेल हालौँ र त्यसलाई सानो आँचमा छोडौँ। भर्खरै बनाइएको पिसहरूलाई तेल नतात्दै हालौँ। यो सबै प्रक्रिया सानो आँचमै गर्ने हो। ग्यासलाई सानै राख्नुहोला। कडाइको पिँधमा बसिएको देखिए पनि यो पाक्दै गएपछि आफसे आफ माथि आउँछ। यसलाई पनियोको सहायताले चलाउँदै जानुपर्छ। हल्का हातले चलाउनुहोला। भिडियोमा देखाए जस्तै हल्का हातले तेलमाथि छुपछुप गर्नु र यस्तो गर्दाखेरि तेलको छिटा चाहिँ आफूमा पार्ने होइन नि। यो प्रोसेसले गर्दाखेरि त्यो स्टिकहरू चाहिँ नि मोटो मोटो हुँदै जान्छ। सानो आँचमै यो चाहिँ नि कलर फेरिएर लाइट ब्राउन भइसकेपछि यो हल्का हुन्छ र यसलाई निकाल्नुपर्छ। निकाल्दाखेरि चाहिँ टिस्यु पेपर या पेपर टावेल युज गरिसकिन्छ। ल अब अर्को भुजियातिर लागौँ है त। अघि नै छुट्याएर राखिएको एक पार्टबाट हामीले त्यो बनाएको थियौँ भनेपछि अब अर्को पार्टलाई पनि दुई पार्ट गरौँ। एक पार्टमा अलिकति पानी हालेर गिलो मुस्नु, किनकि पहिलोचोटि बनाउँदाखेरि अलिकति गिलो भयो भने तपाईँलाई नै सजिलो हुन्छ। अब यहाँ मैले सेवाई मेकर लिएकी छु, जसलाई मैले अलिकति तेल लगाएर ग्रिस पनि गरेकी छु भित्रपट्टिबाट। सेवाई मेकरमा मैले सानोवाला चाल्नी लिएकी छु, यसबाट मसिनो भुजिया निकाल्नु पर्यो नि। जुन गिलोवाला आँटा बनाउन मैले भनेकी थिएँ हो त्यो आँटालाई अब यो सेवाई मेकरमा भर्नुपर्छ। सेवाई मेकरमा भरिसकेपछि यसको ढक्कन लगाउने र यसको लिड बन्द गर्ने। अब यो बेसन चाहिँ नि अब फ्राई गर्नको लागि रेडी भएको छ। अब हामी अर्को प्रोसेसतिर लागौँ है त। अघिकै तेललाई चाहिँ हामीले अहिले मिडियम आँचमा लिएका छौँ र यसको माथिबाट हामीले चाहिँ भुजिया निकाल्नको लागि सेवाई मेकरको माथिपट्टिको डन्डालाई चाहिँ नि घुमाएर डाइरेक्ट तेल भुजियालाई झार्नुपर्छ। सुरुमा चाहिँ नि यो साह्रो गाह्रो सबै लाग्छ, तर पकाउँदै जाँदाखेरि चाहिँ नि सेकेन्ड टाइममा चाहिँ नि राम्रोसँग बनाइन्छ। यसलाई पाक्नलाई धेरै टाइम लाग्दैन, मिडियम हिटमै यो 30 सेकेन्डमा पाक्छ। यो हालिसकेपछि फिज निस्किन बन्द भएपछि यसलाई पल्टाउने र तुरुन्तै तुरुन्तै निकाल्ने। फेरि एकचोटि हेरौँ है त कसरी गर्ने। छिटो छिटो यसलाई फ्राई गर्ने, पल्टाउने र निकालिहाल्ने।
यस्तै गरेर गिलो मुसेको जतिको आँटाको सबैको छिटो छिटो गरेर भुजिया बनाइहाल्नु। मैले भिडियोमा बनाएको जस्तै गरेर हेरी हेरी बनाउनु होला है त। यो भिडियो हेर्दा हेर्दै मेरो डिस्क्रिप्सन बक्स पनि चेक गर्नुहोला, त्यहाँ धेरै रेसिपीहरू छ हजुरहरूको लागि। मेरो अरू भिडियोहरू हेरेर मलाई धेरै माया दिनुहुन्छ भन्ने पूर्ण आशा छ। यो भुजिया निकाल्दाखेरि चाहिँ नि अलिकति फराकिलो भाँडामा निकाल्नु होला। ल अब अर्को तरिकातिर पनि लागौँ। यो मेथड बनाउनको लागि चाहिँ नि हामीलाई कोरेसोको जरुरत पर्छ। अघि छुट्याइएको आँटा लिउँ सारोवाला। मिडियम हिटको तेलमा कोरेसोमाथि यो आँटालाई चाहिँ नि कोरौँ। मैले भिडियोमा जसरी गरेकी छु त्यो हेरेर सेम टु सेम गर्नुहोला। पन्युले चाहिँ छुपछुप गरेर चलाउन नभुल्नु नि। यो चाहिँ नि प्रोसेसमा भुजिया चाहिँ नि हाम्रो अलिकति पातलो र चेप्टो चेप्टो आकारको बन्छ। खानालाई भने सबैको स्वाद एउटै हुन्छ। यो पाक्नलाई भने 20 देखि 30 सेकेन्ड मात्रै लाग्छ। यसलाई चाहिँ नि चट्टसँग स्ट्रेनरमा निकालौँ र बचेको आँटालाई फेरिबाट ग्रेटरमा ग्रेट गरेर यस्तै टन्न भुजियाहरू बनाऊ। ल हेर्नु त, मैले बनाएको तिनैवटा भुजिया, सेवहरू र भुजुरी रेडी भएको छ। कति क्रिस्पी भएको छ, साउन्ड सुनौ है त। ल हेर्नु त, हाम्रो भुजुरी त रेडी भयो। अब हेर्दै खाउँ खाउँ जस्तो छ नि। ल अब यो हेर्नु त, यसलाई भाँचेर देखाउँछु। यो पनि कति क्रिस्पी भएको छ। यो पनि खाँदाखेरि मिठो हुन्छ, ज्वानोले पचाउँछ। मरिचको पिरो पिरो स्वादले यो एकदम टेस्टी बनाएको छ। ल अब स्ट्रेनरमा भएको हामीले कोरेर बनाएको भुजियालाई पनि त्यसको अर्को भाँडामा सारौँ। अब दुइटै भुजिया हेर्नु त, तिनटै भुजियालाई हेर्दाखेरि त कस्तो बजारको जस्तै भएको छ नि। यता भिडियो हेर्दा हेर्दै उता मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो तराई मूलमा जेरी चियासँग यो स्न्याक्स एकदमै पपुलर छ, बनाएर हेर्नु है त।